धेरै मलाई आलोचना गर्छन् हैन, ढुङ्गा बोकेर कसको लागि बोक्दैछु मैले ढुङ्गा?
जनताको लागि
एकछिन त, कसको लागि बोक्दैछु त हैन? कसको लागि हैन हातभरि ठेला उठाएर मैले काम गर्दैछु हैन? नेतामा त्यो भावना हुनु पर्यो नि हैन? सरदर एउटा श्रमदाताले गरेको काम भन्दा म धेरै काम गर्छु।
हो हो,
किन गर्छु त धेरै काम भन्दाखेरि म नेता हो नि त, मैले धेरै काम गर्नुपर्छ, मैले धेरै दुःख पाउनुपर्छ है।
लिडरले लिडरसिप गरेर हिँड्नु पर्यो।
हो है, म हिलोमा बस्नुपर्छ ताकि पब्लिक फोको फालोमा बस्न सकोस् हैन? मैले दुःख गर्नुपर्छ, बेसरी दुःख गर्नुपर्छ ताकि पब्लिकले सुख पाओस् हैन? अब बारम्बार मैले भनिरहन्छु, एउटा इक्जाम्पल हो मैले भन्न खोजेको, त्यत्रो ठुलो पहाड उचालेँ, ठुलो काम गरेँ भने होइन, तर धराने जनताले खाने पानीको नाला जल्दा जङ्गलमा म सुत्छु, जङ्गलमा सुती सुती डढेलो निभाउँछु। किन सुतेको त म भन्दा मेरो पब्लिकले जसले मलाई भोट दियो नि हिजो हैन, जसको घर दैलो चारेर मैले भोट मागेँ, उसलाई मैले दिएको वचन मैले पुरा गर्दै उसलाई मैले पानी खुवाउनुपर्छ, त्यसको लागि म जङ्गलमा सुत्नु त के भिरमा सुत्छु भन्।
मेयर साहब, अब आजभन्दा करिब करिब 70 वर्ष अगाडिसम्म नेपालले दक्षिण कोरियालाई खाद्यान्न सहयोग गर्थ्यो। आज त्यही कोरिया जानलाई मान्छे लाइन लाग्नुपर्छ, मारामार। अस्ति त त्यो तपाईँले विचार लेख्नु भएको थियो, गोली लागेरै मर्नु पर्यो, गोली खान पर्यो, यस्तो स्थिति छ। अब जिम्मेवार राजनीतिज्ञ नै हुनु होला, राजनीतिक नेतै होला, अथवा देशको नीति नियम होला। यसको अन्त्य कहिले गर्ने, कसरी गर्ने?
त्यही हो केन्द्र। मैले अघि भने त हामीसँग चाहिँ नि अब प्रष्ट भिजन हुनु पर्यो। भिजन मात्रै भएर पनि भएन, फेरि त्यो भिजन अनुसारको काम गर्नलाई निष्ठा पनि हुनु पर्यो, सादगी हुनु पर्यो हामीमा हैन। मैले एउटा तपाईँको, म त गीत बनाइरहन्छु हैन है, नेतालाई धनी हुने अनुमति हुँदैन जबसम्म देश गरिब रहन्छ, नेतालाई हाँस्ने अनुमति हुँदैन जबसम्म देश रोइरहन्छ भन्ने मेरो एउटा गीत छ क्या हैन है।
हो हो, धनी हुँदैन। हो हो हो, छ पक्कै पनि।
देश चाहिँ गरिब छ, नेता चाहिँ कसरी धनी बन्ने त? मिल्छ? मिल्दैन हैन।
यता जनता गरिब छन्, नेता धनी छन्,
हो, म धरानमा मान्छेले धेरै मलाई आलोचना गर्छन् हैन, ढुङ्गा बोकेर कसको लागि बोक्दैछु मैले ढुङ्गा?
जनताको लागि
एकछिन त, कसको लागि बोक्दैछु त हैन? कसको लागि हैन हातभरि ठेला उठाएर मैले काम गर्दैछु हैन? नेतामा त्यो भावना हुनु पर्यो नि हैन? सरदर एउटा श्रमदाताले गरेको काम भन्दा म धेरै काम गर्छु।
हो हो,
किन गर्छु त धेरै काम भन्दाखेरि म नेता हो नि त, मैले धेरै काम गर्नुपर्छ, मैले धेरै दुःख पाउनुपर्छ है।
लिडरले लिडरसिप गरेर हिँड्नु पर्यो।
हो है, म हिलोमा बस्नुपर्छ ताकि पब्लिक फोको फालोमा बस्न सकोस् हैन? मैले दुःख गर्नुपर्छ, बेसरी दुःख गर्नुपर्छ ताकि पब्लिकले सुख पाओस् हैन? अब बारम्बार मैले भनिरहन्छु, एउटा इक्जाम्पल हो मैले भन्न खोजेको, त्यत्रो ठुलो पहाड उचालेँ, ठुलो काम गरेँ भने होइन, तर धराने जनताले खाने पानीको नाला जल्दा जङ्गलमा म सुत्छु, जङ्गलमा सुती सुती डढेलो निभाउँछु। किन सुतेको त म भन्दा मेरो पब्लिकले जसले मलाई भोट दियो नि हिजो हैन, जसको घर दैलो चारेर मैले भोट मागेँ, उसलाई मैले दिएको वचन मैले पुरा गर्दै उसलाई मैले पानी खुवाउनुपर्छ, त्यसको लागि म जङ्गलमा सुत्नु त के भिरमा सुत्छु भनेर म चाहिँ हिँड्नु। नेतामा यो भावना आउनु पर्यो परेन?
आउनुपर्छ अवश्य।
हो, यो चिज आउनु पर्यो क्या,
तर यहाँनिर त हिजो पक्कै
हो यो चिज आउनु पर्यो। त्यो चिज आउने बित्तिकै देश लाइनमा आइहाल्छ हैन, लाइनमा आइहाल्छ।
समृद्धतिर जान्छ, तर यहाँनिर राजनीतिलाई कमाइ खाने भाँडो बनाए,
अनि तपाईँको ढाँटेर गयो अनि सत्तामा पुगेपछि कति कमिसन कता के भन्नु थालेपछि हैन हुन्छ त?
हो, बिग्रिन्छ।
हो, त्यहीँ बिग्रेको छ। कुरा बुझ्नु भएन, त्यहाँ बिग्रेको छ।
हो, त्यही त मैले यही सवाललाई जोड्दै थिएँ कि अब नेताहरूले राजनीतिलाई कमाइ खाने भाँडो बनाए, जनतालाई भोट ब्याङ्क मात्रै बनाए। हिजोको दिनमा चप्पल पड्काउँदै काठमाडौँ सिंहदरबार छिरेकाहरू आज रात रात कसरी करोडपति उद्योगपति भए होइन, मर्सिडिज कारमा चढ्ने कसरी हैसियत कसरी बनाए, के थियो इन्कम, न व्यापार गरेको छ न बिजनेस गरेको छ, एउटा राजनीति गरेको छ, रातारात अरबपति बनेको छ।
ओ हो
न चाहिँ कुनै पसल छ, न त कुनै उद्योग कल कारखाना छ।
सम्पत्ति छानबिन गर्नुपर्छ, सम्पत्ति छानबिन गर्नुपर्छ है, सम्पत्ति छानबिन गर्नुपर्छ। मैले भनेको त्यही हो। तर के गर्ने अब, म जस्तो मान्छेलाई साथ दिँदैन राज्यले हैन। म त धरानमा पनि गरौँ भनेको थिएँ, खोइ त कसैले साथ दिँदैन।
अनि यहाँ त काले काले मिलेर खाउँ भाले हुन्छ नि त तपाईँको एउटाले कुट
स्रोत बिनाको सम्पत्ति राख्नै हुँदैन, स्रोत बिनाको सम्पत्ति राख्नै हुँदैन, स्रोत देखाउनु परेन होइन।
हो,
50,000को जागिर खाइराखेको छ, 5 करोडको घर उसले किन्यो भने होइन,
त्यो त पारदर्शी हुनु पर्यो। त्यहाँ त कुछ दालमा कुछ काला भन्छ नि, त्यो हुन्छ
अन्त त्यस्तोलाई त कारवाही गर्नु पर्यो नि त, कारवाही कसैले गर्नु सक्दैन।
होइन। अब सबै राजनीतिक दलमा पक्कै पनि भ्रष्टाचार छ, कहीँ न कहीँ केही गलत गरेकै छ। अब एमाले अथवा काङ्ग्रेस, चाहे माओवादी, चाहे रासपा, चाहे राष्ट्रिय प्रजातन्त्र पार्टी, जुनसुकै किन होस् होइन, सबैभित्र केही न केही विकृति विसङ्गति छँदैछ, व्यथिति छ त्यहाँनिर। अब एउटाले अर्कोलाई कारवाही गर्दा उसको पनि फेरि यता निकालिदिन्छ, उसलाई गर्दा फेरि उता यताको निकालिदिन्छ, अनि एक अर्कालाई जोगाउने तरिकाले
त्यही भएर अब हामी आउँदैछौँ, हामीलाई त्यहाँ पुऱ्याउनुहोस् होइन, हामी सबैको आन्द्राभुँडी निकाल्छौँ।
पक्कै पनि यो जिम्मेवारी चाहिँ सारा नेपाली जनताहरूलाई, यो निर्णयको अधिकार चाहिँ जनताहरूलाई, किनभने सर्वाधिकार जनतामा
हो हो, हामी त एकदम कडा मान्छे हो, एकचोटि चाख्नु चाहिँ पर्थ्यो, तर चाख्नुहुन्छ कि हुन्न पब्लिकले।
होइन। त्यो त स्थानीयतामा चखाइहाल्नु भएको छ नि होइन।
रमाइलो
मैले भने त 753मा वान पिस हर्क साम्पाङ जस्तै स्थानीय तहमा उदाहरणीय काम, यहाँनिर 753वटा प्रमुखहरू छन्, तर किन चर्चा चाहिँ हर्क साम्पाङको भन्ने हुन्छ नि त, त्यही भएर वान पिस।
त्यो छ। र मेरो अनुरोध चाहिँ अब थुप्रै अनियमितता गर्नेहरूलाई मैले नआउनु भनेर पत्र दिन्छु क्या है, अबदेखि नआउनु भनेर दिन्छु।
ए
तर अदालतमा कुदेर गइसकेपछि स्टे अर्डर लिएर आउँछ है। अदालतलाई, सम्मानित अदालतलाई मेरो अनुरोध चाहिँ, हुन त अदालतको निर्णय मान्नै पर्छ, हामी बाध्यकारी हुन्छौँ होइन,
सत्य तथ्य बुझेर मान्नैको लागि बनाइएको हामीले
कि त अब यो नियम कानुन केही पनि मान्दिनँ भनेर विद्रोह गरेर जानु पर्यो, त्यो लाइनमा हामी छैनौँ।
हो।
त्यसो नगर्दाखेरि राम्रो होइन, के एउटा कारण हुन्छ। र धेरै कामहरू गर्न खोज्दाखेरि पनि थुप्रै स्टे अर्डरहरू आउँछ, त्यसो पनि नगर्दाखेरि राम्रो हुन्थ्यो भन्ने। अब तर के गर्ने हो, त्यो चिज भयो भनेदेखि चाहिँ राम्रो हुन्थ्यो।
बट स्टे अर्डरको ठाउँमा कारण देखाउ आदेश आयो भने
अब के गर्ने, फेरि अदालतको बारेमा धेरै बोल्नु मिल्दैन, फेरि एउटा मुद्दा चिजले आइहाल्छ।
यस्तै छ, बोल्नु मिल्दैन, अपहेलनाको मुद्दा।
त्यो चिज
अब अलिकति अन्त्यमा जोडे तपाईँको विदेश भ्रमणको बारेमा थोरै मात्रै, त्यो के कामहरू हुँदै होला, मिल्दै होला?
अब के अरे मिल्दैछ, त्यही प्रोसेसहरू थुप्रो लामो हुन्छ। अब के गर्ने होइन, हामी जस्तो सबै कुरा भएर पनि गरिब देश है, सबै थोक छ हामीसँग, यति उर्वर माटो छ हामीसँग होइन। यसो एउटा केही रोप्यो भने त्यो आफै हुर्किने फुल्ने फल्ने माटो भएर पनि हामी अब गरिब देशकै सूचीमा छौँ, भ्रष्ट देशको सूचीमा छौँ, टपमै परिन्छ के अरे।
हो हो हो
अनि अब त्यस्तो खालको देशले, देशको एउटा नागरिकले अब बेलायत, अमेरिका जस्ता देशहरू जाँदाखेरि भिजा पाउने कि नपाउने, पाउँदा कसरी पाउने भन्ने धेरै कुराहरू अब खोजिन्छ, सोधिन्छ, बा उतै पो गाह्रो बस्ने हो कि भन्ने आशंका पनि हुन्छ होला। हाम्रो डाक्टर सुरेन्द्र केसी सर, प्राध्यापक डाक्टर सुरेन्द्र केसी सर, उहाँलाई अमेरिकाले भिजा दिएन भन्ने कुरा पनि चर्चा आइरहन्छ।
हो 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 हो
त्यो पनि कस्तो भन्दाखेरि हाम्रो देश कस्तो हो त ओभरअल हेर्दाखेरि, एउटा व्यक्ति त हेरिँदैन, इन्टरनेसनल सोसाइटीमा त देश हेरिन्छ, देशको कस्तो छ त यसको इकोनोमीदेखि लिएर त्यहाँको पोलिटिकल होइन सिचुएसन्सदेखि लिएर हरेक कुराबाट चाहिँ इभ्यालुएट गर्ने हो।
होइन, सुरेन्द्र केसी ठ्याक्कै जोडिहालेँ है सर, सुरेन्द्र हजुर
त्यसले गर्दा एकछिन म आउँदैछु, म आउँदैछु, म आउँदैछु, म आउँदैछु, म आउँदैछु, म आउँदैछु। त्यसले गर्दाखेरि अब बेलायत जाँदैछु, अब यहाँ आइराख्नुपर्ने स्थिति त छ नै छ होइन।
हजुर हो हो हो
कहिले यसो गर्न आउनु पर्यो, कहिले बोल्न आउनु पर्यो, कहिले कता हो के हो, अब कागजहरू। त्यसले गर्दाखेरि मैले भन्न खोजेको चाहिँ राजनीतिक हिसाबले होइन हामी सुशासित बन्न सक्यौँ, आर्थिक रूपमा समृद्ध बन्दै जान सक्यौँ भने भोलिको दिनमा हामी पनि भिजा अन the spot होइन, तपाईँको जस्तै अमेरिकन्स आउँदो रहेछ यहाँ नेपालमा होइन, पासपोर्टमै त्यहीँ के अरे उसमा एयरपोर्टमै भिजा लाग्दो रहेछ, अराइभल भिजा।
हो अराइभल भिसा।
है। त्यस्तो बन्ने कि नबन्ने त हाम्रो देश चाहिँ होइन, बनाउनुपर्छ।
बनाउनु पर्यो।
अहिले यहाँ त हामीलाई त तपाईँको 3-4 चोटि स्क्यान गर्नुपर्ने स्थिति। कता हो यो फटाबा उतै लुक्छ कि, यो त देशै फटाहरूको देश हो है, यो त खेलाडी खेल्नु जान्छ उतै लुक्ने होइन, कलाकार कार्यक्रममा जान्छ उतै लुक्ने भन्ने खालको देश हो भनेर चाहिँ हाम्रो चाहिँ नि होइन, कहीँ कतै जाने, कहीँ कतै जाने चाहिँ नि अब त्यस्तै त्यस्तै दण्ड सजाय जरिवाना भोगेर आउनुपर्ने देश हो।
उतै बस्ने। हो, त्यस्तो शङ्का गर्छन्।
त्यसले गर्दाखेरि त्यहाँ हामीले पुऱ्याएका छौँ कि देशको साख त्यहाँ गिरेको छ भन्न खोजेको
हो, त्यही त सागमा कुरा गर्दाखेरि अघि सुरेन्द्र केसी भन्नुभयो यहाँले, सुरेन्द्र केसी त एउटा व्यक्ति भयो, तर राजा त्रिभुवनको पालामा राजालाई भिसा दिएको छैन नि त अमेरिकाले, त्यो त इतिहासमा साथी छ नि।
व्यक्ति हो।
राजाले भिसा पाउँदैन हाम्रो देशको राजाले विदेशमा भनेपछि सुरेन्द्र केसी त व्यक्ति भयो नि त, एउटा आम एउटा प्रोफेसर न हो होइन। यस्तो छ नि त हाम्रो देशको स्थिति त।
स्थिति त्यस्तो छ, त्यसले गर्दाखेरि इन्टरनेसनल रिकगनाइज हुनु पर्यो होइन। त्यो
अब तपाईँको सरकार आयो भनेपछि भविष्यमा तपाईँको सरकार आइसके पछाडि अब यसरी रेमिट्यान्सले धान्ने अवस्थाको अन्त्य हुन्छ त, अथवा यसरी एयरपोर्टबाट, नेपालको एयरपोर्टबाट दैनिक हजारौँ हजार नेपालीहरू काम गर्नका लागि विदेश जाने ताती अथवा लाइन, त्यसको अन्त्य हुन्छ त मेयर सर?
हा त्यो कुरा नगरौँ अहिले। अब त्यो एकैचोटि त हुँदैन हेर्नुहोस् होइन, बिस्तारै हुन्छ है, बिस्तारै हुन्छ।
बिस्तारै। त्यसको लागि के गर्नु पर्यो यहाँ नेपालमा?
माटो माटो माटैमा छ देश, माटैमा छ देश, माटैमा छ अधिकार, माटैमा छ उत्पादन, माटैमा छ समृद्धि, माटैमा छ सबथोक, माटैमा छ जीवन।
माटो उत्पादन।
जब हामीले माटो छुने तपाईँको चाहिँ संस्कृतिलाई बिर्स्यौँ नि, त्यहाँदेखि हामी गरिब बन्दै गयौँ क्या। यो सबै कुरा चाहिँ गरिबीको उपज हो होइन।
तर यहाँले माटोको कुरा गरिरहँदा पनि हजुर
सुन्नु न, हाम्रो माटो सबै बाँझो छ, हामी सबै सहर केन्द्रित भयौँ होइन। गाउँघर गयौँ भने हाम्रो बारी खेत सबै बाँझो छ। किन हामी सहर केन्द्रित भयौँ त भन्दाखेरि अब सङ्घीयता नाम मात्रैको आयो, विकासको विकेन्द्रीकरणसम्म पनि हुन सकेन होइन। अब हामी तपाईँको चाहिँ नि, मैले अस्ति पनि भने जस्तो लाग्छ, म खोटाङको मान्छे होइन, उच्च शिक्षा हासिल गर्नलाई म धरान झरेँ, किनभने खोटाङमा त्यस्तो थिएन होइन।
हो
यदि खोटाङमै भइदिएको भए म त उतै बस्थेँ है।
अवसर खोज्दै आउनुभयो। हो हो
अनि त्यसले गर्दाखेरि अब धरानमा म बसिरहेको छु अहिले, अब धरानमा बसिरहेको छु, अब धरानभन्दा बाहिर चाहिँ नजाउँ भन्ने मेरो चाहिँ छ अहिले होइन।
सोचाइ चाहना
अब नर्मल्ली चाहिँ मान्छे गाउँदेखि सहर, सहरदेखि महासहर होइन, काठमाडौँ, काठमाडौँदेखि विदेश होइन, विदेश, यही छ नि त ट्रेन्ड त।
हो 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 विदेश हो
अनि अलि धेरै पैसा के अरे त्यो ऊ भयो भने, उसले कमायो भने ऊ त्यो विदेशतिरै होइन कहीँ कतै चाहिँ सेटल हुने यो किसिमको छ।
सेटल हुने
त्यसले गर्दाखेरि अब विकासको समुचित विकेन्द्रीकरण वितरण राम्रो नभएको कारणले, सेवा सुविधा राम्रो नभएको कारणले, बाटोघाटो राम्रो नभएको कारणले, स्वास्थ्य शिक्षा नभएको कारणले गर्दाखेरि हामी चाहिँ सहरमा आउँछौँ।
हुनु पर्यो। स्वास्थ्य शिक्षा यातायातको पहुँच नहुनाले विस्थापित भयो।
सहरमा चाहिँ अभाव हुन्छ क्या। सहर उत्पादन गर्ने ठाउँ होइन नि त, यो त सेवाको ठाउँ हो होइन।
हो हो
सहर भन्ने त सेवामुखी हुन्छ, उत्पादन त माथि गाउँमा छ होइन।
ठ्याक्कै मेयर सर म यहाँ जोडेँ एउटा।
अनि त्यो उत्पादन नभएको कारणले गर्दाखेरि हामीसँग मनज्ञ खाद्यान्न छैन आज, लत्ता कपडा छैन होइन। अब तपाईँको माटो त हो सब थोक, के तपाईँको औद्योगिकरणको कच्चा पदार्थ त माटै हो, हेर्नुहोस् माटोबाट उब्जित कुराहरू नै हुने हो। अब त्यो भइसकेपछि चाहिँ के छ भन्दाखेरि हाम्रो इन्डस्ट्रियलाइजेसन सम्भवै भएन होइन। अब जस्तै अघि औषधिको कुरा गऱ्यौँ, सिटामोल बनाउँदा चिराइतो के के चाहिन्छ अरे, अब चिराइतो कसले खेती गरिदिने त होइन। ऊ माथि लेकमा होला, पहाडमा कहीँ पाखामा त्यो भएको चिराइतो कसले चाहिँ लिएर बेच्ने त, यहाँ को काट्न जाने त?
हो
तपाईँ काठमाडौँमा बसिराख्नुहुन्छ, म धरानमा बसिरहेको छु होइन। अनि तपाईँ र म चाहिँ काठमाडौँ र धरानमा बस्ने हो भने अरूलाई चाहिँ नबस भन्न मिल्छ त फेरि होइन। यो चिज छ क्या, जहाँ हामीले गाउँलाई बिर्स्यौँ नि होइन, त्यहीँ हामी
अब त्यही नै हाम्रो समस्या सुरुवात भयो। म यहाँ जोडेँ मेयर साहब, हुन त हामी सबै चामलकै खान खोज्छौँ होइन, मिठै खान खोज्छौँ, तर उत्पादन गर्दैनौँ, धान रोप्न सक्दैनौँ।
गरिब हुँदै गयौँ। हो हो हो,
यद्यपि अब तपाईँले माटोसँग जोड्ने कुरा गरिरहँदाखेरि हाम्रो स्थिति कस्तो छ भन्दाखेरि 12 महिना खेती गर्यो, खाने बेलामा 6 महिना पुग्दैन होइन, उत्पादन त्यहाँ कम छ होइन।
पुग्दैन।
भन्ने बेला बिउ बिजन मल नभएर पनि होला या के होला होइन, अब त्यही भएर पनि धेरै जस्तो विस्थापित भएका छन् गाउँघरबाट।
हो, अहिले त झन् अब त्यो 6 महिना भन्नुभयो, अहिले त अब 15 दिन खाने पनि छैन नि, नगरेपछि त 15 दिन खाने पनि छैन।
छैन, त्यो पनि बाँदरले खाइदिइहाल्छ, बाँदर ठुलो समस्या।
हो, त्यसले गर्दाखेरि चाहिँ हामी फोरेन तपाईँको जाने, विदेश गयो अनि त्यहाँदेखि आफ्नो श्रम उतै बेच्यो है, अनि पैसा लिएर आयो।
हजुर, त्यस्तो छ। अब तपाईँको ठ्याक्कै भिजनमा चाहिँ के छ मेयर साहब, जस्तै जुन हाम्रो परिपाटी छ आजसम्म अथवा त्यो समस्या छ, 12 महिना काम गर्दा 6 महिना खान नपुग्ने समस्या छ, अब 12 महिना काम गर्दा 24 महिना खान पुग्ने गरी उत्पादन हुने चाहिँ त्यस्तो अचुक एउटा औषधि अथवा सूत्र चाहिँ के छ त?
यस्तो छ, सबैभन्दा पहिला चाहिँ हामीले हाम्रो के अरे सोसलाइजेसन, सामाजिकीकरण जुन किसिमले भइरहेछ नि, त्यो चाहिँ स्कुलबाट सुरु हुन्छ अहिलेको जमानामा होइन। घरबाट सुरु हुन्छ अनि स्कुलबाट सुरु हुन्छ। अब घर र स्कुलमै हामीले कस्तो भन्यौँ भनेदेखि अब माटो छुँदा चाहिँ माटो छुनु चाहिँ फोहोर हो छि होइन भन्ने किसिमको जुन आयो नि, त्यसले गर्दाखेरि चाहिँ हामी एकदम धेरै कलम बोक्ने होइन, अनि गफ गर्ने है, मोबाइलमा झुन्डिराख्ने, त्यसो भन्दा म पनि निकै चलाउँछु
अनुत्पादक क्षेत्रमा भनौँ न।
हो, त्यसमा हामी चाहिँ धेरै गयौँ। दुईवटा भन्ने गर्छु म होइन, सर्भिस बेस इकोनोमी र प्रोडक्ट बेस इकोनोमीमा चाहिँ हामी चाहिँ प्रोडक्ट बेस इकोनोमीमा छैनौँ होइन।
ए
उत्पादन भनेको कि त माटोमा हुन्छ खेतीबारीमा, कि त फ्याक्ट्रीमा हुन्छ, त्यो दुइटै हामीसँग छैन। छ त विद्यालय छ, विश्वविद्यालय छ होइन, 18वटा त विश्वविद्यालय भन्ने सुन्दैछु होइन, है, अफिसहरू छ, मन्त्रालयहरू छन् होइन, सेमिनार हलहरू पुरा छ, तर खेतीमा जाने कल्चर छैन, फ्याक्ट्री छैन।
सबै छ छनको लागि। ठुल्ठुला छन्
उत्पादन भनेको कि त खेती हो कि त कि फ्याक्ट्री हो क्या।
होइन। अहिलेको जमानामा त
यो दुईटा बाहेक अर्थोक्त तपाईँको सेवा मात्रै हो।
होइन गाईबस्तुको गोबर हिलो धुलो भनेको घिनाउन थाले नेपालीहरू क्या।
यो तपाईँले गर्दै गरेको सबै, यो तपाईँले गर्दै गरेको पत्रकारिता सेवा हो, म मेयरको कुर्सीमा बसेर गर्ने मैले सेवा हो।
हो सेवा
त्यसले गर्दाखेरि त्यो सेवाबाट निस्केर म चाहिँ श्रमदान गरेको, त्यो चाहिँ उत्पादन हो फेरि है।
हो।
माटो छ नि त त्यहाँ, माटो छ नि।
यहाँ त एक फड्को अगाडि हुनुहुन्छ नि जहिले पनि, एक कदम अगाडि।
त्यसले गर्दाखेरि हामी प्रोडक्ट बेस इकोनोमीमा जानुपर्छ। त्यस पछाडि हामीलाई खानु पनि पुग्छ, लाउनु पनि पुग्छ होइन। पहिला हाम्रो निर्वाह हुन्छ, निर्वाहमुखी भइसकेपछि बल्ल त्यो निर्वाह पुरा भइसकेपछि हामी एक्सपोर्ट पनि गर्छौँ क्या।
अब परम्परागत खेतीले त नहोला नि त मेयर साहब, जस्तै परम्परागत खेती
अहिले हाम्रो त त्यही त, त्यसको लागि त तपाईँको छैन हाम्रो तपाईँको छैन प्राविधिक पक्षलाई सुदृढ गर्दै लानु पऱ्यो नि त होइन।
हो
तपाईँको छैन काहीँ कतै अब यति मात्रै बालुवामा पनि होइन टनाटन अनाज उत्पादन गरिराखेको छ है।
उत्पादन हुनु पर्यो। त्यो त साउदी अरबको मरुभूमिले हेर्दा थाहा हुन्छ नि।
अब हाम्रो त तपाईँले भनिहाल्नुभयो, अब हाम्रो त के छ यहाँ बिघौँ बिघा तपाईँको होइन जङ्गल भएर बनमारा मात्रै उम्रेर बसिरहेछ है।
मलाई ठ्याक्कै अचम्म लागेको नि मेयर साहब, हाम्रो देश भनेको चाहिँ एउटा बिरुवा ल्याएर
त्यही भएर मैले चाहिँ धरानमा जहाँ बाँझो देख्ने त बिरुवा रोपिदिइहाल्छु क्या, फलफुलको बिरुवा, पछि फलेर को कोले खान्छ खाओस् भनेर।
रोपिदिइरहन्छ, खाओस्, ठिक छ, त्यो अत्यन्तै राम्रो मेयर साहब। तर ठ्याक्कै मैले यहाँ जोडेको जस्तै हाम्रो देशको माटो हावापानी कस्तो छ भन्दाखेरि एउटा बिरुवा ल्याएर फुत्त माथिबाट यसो फालिदियो भने पनि त्यो जाग्छ होइन, पछि ठुलो हुन्छ, त्यस्तो माटो छ, उर्वर भूमि छ हाम्रो। तर जस्तै साउदी सहारा मरुभूमिमा हेर्ने भने त्यहाँ भल्लै बल्ल छ, न पानी छ, स्रोत केही छैन।
त्यही त भनेको त।
तर त्यस्तो ठाउँमा पनि खेती गरेर होइन, उनीहरूले कहाँ कहाँबाट माटो ल्याएर हुन्छ कि कहाँबाट पानी ल्याएर हुन्छ, खेती गरेर स्याउ सुन्तला तपाईँको जौ गहुँ मकै त्यहाँको त्यो के किन खजुरहरू उत्पादन गरेर चाहिँ मनग्गे आम्दानी गर्छन्। हाम्रो देशको माटो यति उर्वरा हुँदाहुँदै पनि, उर्वर भूमि हुँदाहुँदै पनि होइन त्यतिकै खेर गइरहेको छ।
खेर गइरहेछ। त्यही त भनेको त, नीतिमा ठिक छैन, स्कुलिङ ठिक छैन, अनिवार्य रूपमा अनिवार्य हाम्रो ल सरकार आएपछि भनेर नभनिहाल्नु, त्यो अति धेरै हो होइन, के अरे परको कुरा हुनसक्छ।
अब तपाईँको सरकार आइसके पछाडि युटिलाइज हुन्छ सबै ठाउँ, चिया हुने ठाउँमा चिया, स्याउ हुने ठाउँमा स्याउ।
तर मेरो कन्सेप्ट चाहिँ के छ भने हामी त्यता जानुपर्छ क्या।
त्यो जानु पर्यो
अहिले मैले धरानमा सयपत्री फुल पाखाभरि रोप्नु लगाएको छु, म आफै पनि के अरे सार्वजनिक विधामा गएर रोपेको छु है। हेर्दाखेरि सानो छ, परिवर्तन भनेको ठुलो कुरा पहाड उचाली हिँड्नुपर्छ भन्ने होइन।
होइन,
परिवर्तन भनेको सानो सानो कुराले ल्याउँछ।
सानो पोहोर हजुर
सुन्नु न, सानो सानो कुराले ल्याउँछ है। पाखाभरि मैले सयपत्री फुल जुन दिन म के अरे निर्वाचित भएँ त्यहाँ त्यो सालदेखि पाखामा फुल रोप्न थालेँ।
रोप्नु भएको छ बिरुवाहरू फुलहरू।
त्यसले के इम्प्याक्ट गर्यो भने त्यसले चाहिँ किसानहरूलाई पनि जिस्कायो है। बगरमा फुल रोप्दो रहेछ, ढुङ्गाको रासमा हुँदो रहेछ त भनेर सयपत्री फुल किसानले रोप्न थाले। पोहोर सयपत्री फुल बिकेन नि है। मेरो फुल बिकेन भने गुनासो नगर्नुहोस्, हामीले भारतबाट किनेर लिएर चाहिँ भाइटिका मनाउनु परेन भन्ने कुरामा गर्व गर्नुपर्छ।
हो,
त्यो पो त मेरो उत्पादन बेच्न सकिनँ, पैसाको खालि पैसै मात्रै हेर्ने हामीले होइन।
उत्पादन धेरै भइसकेपछि बिक्दैन क्या, होइन? उत्पादन त गरेछौँ नि त, अब त्यसलाई अझै बजार व्यवस्थापन गर्न सकेको भए, होइन? त्यो के के जति कोल्ड स्टोर के के राखेर चाहिँ 6 महिना 1 वर्षसम्म चाहिँ जस्तो थियो त्यस्तै बनाउने खालको त्यो प्रविधि प्रयोग गर्न सकेको भए है। हामी प्रविधिको हिसाबले चाहिँ पछि छौँ नि त, हो कि होइन? यो दुइटै मोबाइल मैले यहाँ बोकिरहेको छु है, यो दुइटै मोबाइल चाहिँ नेपालमा बनेको भए, होइन?
त्यो त अर्थशास्त्रको नियमअनुसार पूर्ति बढी भयो भने माग घट्छ, होइन?
ओ ओ तपाईँले लगाइराखेको चस्मा पनि नेपालमा बनेको भए, होइन? हेर्नु त है, हामीले प्रयोग गरिरहेको माइकहरू सबै मेड इन नेपाल हो।
बनेको भए
प्रविधिमा हामी अलिक कम छौँ, त्यो प्रविधिलाई पनि अगाडि बढाउनुपर्छ।
कम छ।
र मैले यहाँ के भन्दै थिएँ भने परिवर्तन ल्याउनुलाई त्यत्रो ठुलो पहाड उचालिहिँड्नुपर्छ, ठुलो ठुलो देखाउनुपर्छ भन्ने छैन, मसिनो कुराहरूले। यसपालि धरानमा मैले 200वटा नरिवलको रुख रोप्दैछु, होइन? 100 त प्लस त रोपिसक्ला, चाहिँ गएर रोप्नु पर्यो। त्यो चाहिँ कस्तो भन्दाखेरि बाटोको तिरतिरमा रोपेका छौँ, हेर्दाखेरि सो पनि देखिने, होइन? पछि फलिसकेपछि खाना पनि मिल्यो, होइन?
खाना पनि मिल्यो।
जसले खान्छ खाओस्, फ्री हो, फेरि फ्री हो है। धरानको फलफुल जति पनि मैले रोपेको छु नि, त्यो कसैले पनि टेन्डर लगाएर पछि बेच्ने यो त्यो भन्ने होइन, त्यो फ्री हो। तर त्यसलाई
तर त्यसरी फ्री छोड्दा लापरवाही होला कि भन्ने पनि फेरि संरक्षण गर्नु पर्यो,
होइन, त्यसलाई संरक्षण चाहिँ गर्नुपर्छ, होइन? संरक्षण गर्नुपर्छ। लापरवाही त के, लापरवाही भन्नाले कस्तो
होइन? जतन नहुने, किनभने कुनै मूल्य बिनाको वस्तुलाई मान्छेले
होइन, त्यस्तो होइन, त्यस्तो मूल्य किन चाहियो? मूल्य हो यो, यही छ। तपाईँ फेरि यहाँ पुँजीवादी बनिहाल्नुभयो है। अहिले तपाईँलाई मैले फेर्दै गरेको सास जुन छ नि अक्सिजन, त्यसमा पैसा परेको भए, तपाईँसँग प्रशस्त पैसा छ र सास फेर्नलाई, त्यस्तोमा जानु हुँदैन क्या। कुरा बुझ्नुभयो नि, सुन्नुभयो नि, सुन्नु न, सुन्नुभयो नि हो।
तर त्यही सास फेर्न कोरोनाको बेला त त्यही सास फेर्न कम त महँगो पऱ्यो त हावालाई पनि मेसो।
हरेक कुरालाई व्यापार गर्दै लगिसकेपछि कुशासन त्यही सुरु हुन्छ है। हामीले फेर्दै गरेको अक्सिजनमा पैसा यदि लिने हो भने यो त फ्री छ नि त है। एभ्री सेकेन्ड हामी चाहिँ सास फेरिरहेछौँ, यसमा पनि व्यापार भइदिएको भए होइन के हुन्थ्यो होला हालत, के हुन्थ्यो होला हालत?
तर के अस्ति कोरोनाको बेलामा जसरी त्यस्तै भयो त्यस्तै हुन्छ हालत चाहिँ फेरि।
त्यसले गर्दाखेरि सुन्नु न, त्यसले गर्दाखेरि म चाहिँ यस्तो एउटा तपाईँको चाहिँ नि उसको कल्पना गरेर हिँडिरहेको छु। गीतै छ, रगत होइन पसिनाले भिजाउँ यो देश, श्रम रोपी लह लह फलाउँ यो देश। तपाईँ र म झगडा गऱ्यौँ भने अहिले तपाईँ कि त मेरो टाउको फुटाउनुहुन्छ कि म तपाईँको टाउको फुटाउँछु है, रगत बग्छ, उत्पादन के हुन्छ? उत्पादन त केही हुँदैन। त्यसपछि के हुन्छ, तपाईँ र म गएर कुटाकुट गरिसकेपछि कसै न कसैको टाउको फुट्छ, कि त मेरो फुट्छ कि त तपाईँको फुट्छ, अनि रगत बग्छ। अनि त्यहाँबाट जीवनभरको लागि मुद्दा सुरु हुन्छ होइन है।
लडाइँ झगडा
प्राप्त के भयो त? तपाईँलाई के प्राप्त भयो, मलाई के प्राप्त भयो है?
केही भएन,
केही भएन। तर तपाईँ र मैले मिलेर पसिना बगायौँ र एउटा बिरुवा रोप्यौँ भने त्यो त ठुलो हुन्छ होइन।
देश बन्छ।
फुले पनि नफले पनि त्यसले शीतलता त प्रदान गर्छ होइन। यस्तो एउटा धरती हामीले किन नबनाउने? जङ्गलमा गयो फलफुलै फलफुल टिपेर आयो खायो, बाँदरहरू झुलिराखेको, चराहरू होइन चिरबिराइराखेको, जताततै हामीले गर्ने हो श्रम। के अरे जङ्गली जनावरले श्रम गर्दैन, हात्तीले श्रम गर्छ र गर्दैन, तर उसको लागि केरा रोपिदिनु पर्यो भनेको भ्याएको छुइनँ होइन। हामी मानव हो नि त, हामीले यति धेरै श्रम गर्नुपर्छ, यति धेरै श्रम गर्नुपर्छ, जताततै उत्पादन क्या। सानो उदाहरण मैले त्यही भएर धरानमा खोर्सानी बाटोमा रोपेको आलोचित भइराखेको छु, बाटोमै खोर्सानी फलिराखेको, जसले टिपेर खाँदा पनि हुने है। यस्तो धरती बनाउन हामीले,
घरभित्र भात पस्किराख्यो, बाहिर खुर्र कुदेर गयो, एउटा खोर्सानी ल्यायो, क्रिकेट हो।
भन्नुको मतलब यस्तो खालको धरती हामीले बनाउनुपर्छ। त्यो सम्भव छ, तर हामीले निस्वार्थ भावले श्रम दान गर्न सक्नुपर्छ।
सक्नुपर्छ। मेयर साहब, म यसमा जोडिहालेँ है, अघि धेरै छोडियो, प्रश्न सोधौँला सोधौँला भन्दै थिएँ, धेरै अगाडि आइयो। जस्तै अघि त्यो फ्री पाउने कुरोमा पनि नेपालीहरूले फ्रीको महत्त्व बुझ्दैन, फ्रीमा पाइसकेपछि अलकत्रामा खाने भन्ने त्यो हुन्छ होइन, त्यो होला भन्ने कुरो।
नबुझोस् न, के छ र, उसलाई किन बुझाउने?
त्योभन्दा अलिक अगाडि गएँ मैले। जसरी सयपत्री फुलको कुरा थियो त्यहाँनिर, अस्ति पोहोर साल खेर गयो होइन, उत्पादन बढी भएपछि त्यो खेर जाने स्वाभाविक नै हो, बिक्री नभएपछि होइन। अब त्यो खेर जाने सयपत्रीहरूलाई अरू कहीँ युटिलाइज गर्न सकिन्थ्यो कि, सयपत्री फुलको जुस अथवा त्यसको सेन्टहरू के के बन्न सकिन्छ कि भन्ने त्योतिर पनि सोच्ने हो कि?
त्यो चाहिँ प्रविधिमा चाहिँ हामी कमजोर छौँ नि त। मैले अघि भने त प्रविधिमा त हामी त धेरै नै कमजोर छौँ नि त, जिरो नै हो नि। त्यसले गर्दा मैले धरानमा आविष्कार केन्द्रमा खोल्नुपर्छ भनेर जोड दिएको छु क्या।
त्यही त, त्यो खेर जाने सयपत्रीबाट केही न केही त गर्न सकिन्थ्यो होला, जुस बन्थ्यो होला, सेन्टहरू बन्थ्यो होला,
सकिन्थ्यो त, सकिन्थ्यो त। प्रविधिमा हामी कमजोर छौँ, के बन्छ भन्ने मलाई पनि थाहा छैन अब, होइन? बन्नु त बन्थ्यो होइन, बन्थ्यो, तर के बन्थ्यो त भनेर मलाई थाहा भएको म सुरु गरिहाल्थेँ, त्यो चाहिँ मलाई पनि थाहा छैन, होइन?
बन्छ पक्कै केही न केही, थाहा भएन।
के बन्छ त हो, त्यसलाई चाहिँ प्रविधि भित्राउनु पर्यो, होइन? त्यो चिज गर्नु पर्यो नि, उत्पादन गर्नु पर्यो सुरुमा, होइन? उत्पादनै गरेको छैन भने कता प्रविधिभित्र आएर त्यसलाई प्रशोधन गर्ने, उत्पादन गर्नु पर्यो हो,
हो हो, पहिला उत्पादन बढाउनु पर्यो, त्यसपछि उद्योगीकरण गर्नु पर्यो, प्रोसेस गर्नु पर्यो।
त्यसलाई प्रोसेस गर्नु पर्यो, होइन? त्यसलाई चाहिँ प्रशोधन गरेर विभिन्न प्रोडक्टहरू बनाउनका लागि चाहिँ उद्योग चाहिन्छ, प्रविधि चाहिन्छ क्या। तर हामीले उत्पादनै गरेको छैनौँ, अनि त्यो उद्योग भने त धेरै परको कुरा हो, कच्चा पदार्थै उत्पादन गरेको छैन, अनि त्यसपछि त्यसलाई प्रशोधन गर्ने फ्याक्ट्रीको कुरा, उत्पादनको कुरा, के अरे उद्योगको कुरा र प्रविधिको कुरा त नेक्स्ट लेभलको कुरा हो, हामी पहिलो लेभलमै छैनौँ, यो चिज हो क्या।
हो, छैन।
तर यसरी गयो भने चाहिँ हाम्रो देशको इकोनोमी बुस्ट भएर जान्छ, बुस्ट भएर जान्छ है।
सिधै हुन्थ्यो। हो हो हो
होइन भने चाहिँ त्यही हो, गफ गऱ्यो बस्यो, होइन? गफाडी उत्पादन मात्रै त हो, स्कुलमा गफाडी नै उत्पादन हुने हो, कलेज त्यही हो, होइन?
हो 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 हो
अलि धेरै ठुलो गफाडी उत्पादन गर्ने भयो, होइन? अब यी तपाईँ र मैले थुप्रै गफ लडायौँ, होइन र? भुसुकै बनायौँ नि गफ त।
भुसुकै भुसुकै। अर्को कुरो यही यस ठ्याक्कै यहीँ पनि हाम्रो बिक्री चाहिँ यहाँ आएको पनि भन्छन् कि मेयर साहब, जस्तै पढ्नुपर्ने ठाउँमा, जस्तै स्कुल कलेज पढ्नुपर्ने ठाउँ हो नि त त्यो त शिक्षा आर्जन गर्ने केही सिक्ने ठाउँ हो, तर त्यो सिक्ने ठाउँमा गएर राजनीति गर्ने, यो दल यो त्यो दल भनेर चाहिँ झन्डा बोक्नुपर्ने होइन।
त्यो त गलत छ त।
अब कुनै कार्यालय छ, अफिस छ, उद्योग छ, त्यसमा पनि ट्रेड युनियनको नाम विभिन्न चाहिँ जातिको एक विभिन्न पार्टीको भातृ सङ्गठनहरू निर्माण गरेर ट्रेड युनियनको नाममा चाहिँ त्यहाँ त्योभित्रमा राजनीति गर्ने, यो कारणले नै बिग्रेको के। अब पढ्नुपर्ने ठाउँमा राजनीति हुन्छ, काम गर्नु कुनै फ्याक्ट्रीमा पनि त्यहाँभित्र पनि कर्मचारी बिचमा राजनीति हुन्छ, अनि त्यो भएर लगानीकर्ता निरुत्साहित हुन्छन्, अनि कलेज स्कुलमा पनि राम्रो पढाइ हुँदैन, बिग्रिन्छ भन्छ। अब यसको अन्त्य हुनुपर्छ कि के लाग्छ मेयर साहब?
अब तपाईँलाई भनौँ, अहिले त के छ भने यसो गोठमा जानुपर्छ, गाई बाँधिरहेको हुन्छ, त्यो पनि एउटा पार्टीको हुन्छ है। घरमा पालेको सुँगुर पनि पार्टीको हुन्छ, होइन? तपाईँले त मान्छेको कुरा गर्नुभयो, मैले एउटा गीत बनाएको छु, होइन? सो हेरेको सुँगुर, होइन, कुखुरा, गाई, गोरु, भैँसी, चौपायासम्म पनि अब पार्टीको भइसक्यो भनेर एउटा गीत बनाएको थिएँ क्या। त्यसले गर्दाखेरि यो चिज छ, दलीयकरणमा विभक्त छौँ हामी,
यो भन्दा यस्ता कुराहरूको अन्त्य हुनुपर्छ। अब दलीयकरण अन्त्य हुनु पर्यो।
त्यही हो।
हुन्छ मेयर साहब, निकै लामो कुराकानी गरियो, यहाँको व्यस्त समय थियो होइन, सेड्युल कता कता निकै थियो होला, समय दिनुभयो, एकदमै खुसी छु, आभार व्यक्त गर्दछौँ। केही कुरा सोध्न र जान्न मौका पनि मिल्यो, यहाँलाई धेरै धेरै धन्यवाद। अन्तिममा केही छ साहब मैले भन्न सोध्न छुटाएको, तपाईँले भन्न चाहेको केही कुरा?
केही छैन, काम गरौँ, श्रम गरौँ, सबै मिली बनाऊ यो देश, होइन? हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ, सबै मिलेर बनाऊ यो देश। श्रम नगरिकन यो देश बन्दैन, श्रमदान, होइन? श्रम आफ्नो लागि त गरेको छ फेरि, तर यो देशको लागि श्रम गरौँ, श्रमदान गरौँ,
श्रम है ठुलो, बलिदान होइन, श्रमदान चाहियो,
श्रमदान, बलिदान चाहिएन, कोही मरिदिनु पर्दैन हर्क साम्पाङको लागि, है?
श्रमदान चाहियो,
कोही कसैले एक थोपा रगत बगाउनु पर्दैन, तर पसिना चाहिँ छर्लपै शरीर भिजिन्जेल तुरुरु बगाउनु पर्छ त्यो देशको लागि।
बगाउनु पर्यो
फेरि मेरो त म त आह्वानकर्ता मात्रै हो, है, त्यो चिज देशको लागि।
देशको लागि, हर्क साम्पाङको लागि होइन, देशको लागि। हस् मेयर साहब, thank you.
हुन्छ, धन्यवाद।